यस्तो हो नि त, अब गुन्यो चोलो गरेपछि छोरी ठुली भयो जस्तो लाग्यो।
अब अझै छोरीलाई अरूको हातमा दिने समय पनि आउँछ, त्यो समय सम्झिँदाखेरि कसरी सकिन्छ होला त नि?
अब त्यतिखेर त बाँचिन्छ बाँचिन्छ।
कस्तो लागिरहेको छ?
एकदम भावुक भएको छु म त।
तपाईँ त रुनु पनि भयो, अघि हामीले हेरेका थियौँ, के कारणले रुनुभएको? छोरीको गुन्यो चोली तपाईँकै हातबाट आफू बसेको कर्मथलो जापानबाट गर्न पाउनु भएको छ, कस्तो अनुभूति भएको छ? अनि आज यसरी गुन्यो चोलीमा दुबोको माला अनि यो साडीहरू अनि सबै ड्रेसहरू नेपाली कल्चरमा विदेशमा बसेर सबैले टिका लगाइदिँदाको अनुभव कस्तो भइरहेको छ अहिले?
राम्रो।
राम्रो भएको छ। याद थाहा थियो पहिला यस्तो गुन्यो चोली हुन्छ भन्ने?
थाहा थिएन।
थाहा थिएन, नेपालमा हुँदा थाहा थिएन।
चाहिँ
जस्तो जापानमा अथवा भनौँ न अरू देशहरूमा पनि गुन्यो चोली गरेको भिडियोहरू खासै त्यति आएको देखिँदैन। हुन त भित्रभित्र गर्नुभयो होला, हामीलाई थाहा नभएको होला, तर हामी जापानमा यत्रो वर्षदेखि बस्दै आउँदाखेरि पनि गुन्यो चोली त्यो पनि सजी सजावट रूपमा साडी लगाएर चुरा लगाएर के के हो के के हो अब हामीले वर्णन गरेर त्यो शब्दले नै पुग्दैन। यो एउटा विशेष कार्यक्रमै हो। अब छोरी चाहिँ नि अब ठुली भइन्, छोरीलाई अब हामीले दिनुपर्ने जुन संस्कार छ त्यो दिएका छौँ जस्तो त लागेको छ। जस्तो नेपालमै गर्न पाएको हुन्थ्यो विदेशमा भन्दा भन्ने कुरा लागेन हजुरहरूलाई? नमस्कार दर्शकबिन, आज हामी देव खत्री पूजा खतिवडाको सुपुत्री छोरी सिना रानीको आज गुन्यो चोली छ, त्यो गुन्यो चोली विशेष कार्यक्रममा आएका छौँ। साँच्चीकै सिना रानी रानी जस्तै छन्, हेर्दाखेरि पनि तपाईँहरूले देख्नुभएको छ होला। यो विशेष अवसरमा विदेशमा पनि गुन्यो चोली हुन्छ र भन्ने धेरैलाई लाग्न सक्छ। हो, पक्कै पनि जापानमा बस्छौँ, जापानमा बसेर पनि आफ्नो कला संस्कृतिलाई बिर्सेका छैनौँ भन्ने एउटा यो सन्देश पनि हो नेपालीहरूको लागि। म यहाँ धेरै बोल्दिनँ। उहाँहरूको परिवार आज हामीसँग हुनुहुन्छ। आमा नेपालबाट आउनुभएको छ, छोरा छोरी हुनुहुन्छ, धेरै नेपालीहरूले चिन्नुभएको छ, मनमुटुमा बस्न सफल हुनुभएको छ। सबैभन्दा पहिला त हाम्रो कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
कस्तो लागिरहेछ आज छोरीको गुन्यो चोली विशेष कार्यक्रम हुँदैछ?
मलाई त लास्ट टाइम एकदम भावुक भएको छु।
भावुक हुनुभएको छ, के कारणले भावुक बनायो?
अब छोरीको कर्मचारी हो नि त,
अब छोरा भए व्रतन गरेर एउटा कर्म दिनुहुन्थ्यो, छोरीबाट सुरुवात गर्नुभएको छ, छोराको व्रतन हुनै छ। यो विदेशमा बसेर गुन्यो चोलीको यो प्रोग्राम सफल पार्नको लागि कतिको गाह्रो पर्दो रहेछ?
धेरै सामानहरू जुटाउन साह्रै गाह्रो भयो। अनि अब धेरैजनाको प्रश्न पनि होला, नानीको गुन्यो चोलो किन विदेशमा गरेको, नेपालमा अब धेरैजना हुनुहुन्छ नि त आफन्तीहरू। अब हामी पनि हुन्छ नि जे भने अब छोरी खत्री परिवारको हाम्रो अब जन्म दिएको छौँ होइन, अब बच्चा अब अनि अब बिस्तारै अब अहिले छोरीको लागि चाहिँ अब यहाँको इष्टमित्रहरूलाई समेट्नु पऱ्यो। छोराको त छँदैछ अब व्रतबन्ध, त्यसको लागि फेरि हामी नेपालै जान्छौँ, त्यो चाहिँ नेपालमै गर्ने हो। नानीको लागि चाहिँ जापानको साथीहरूलाई पनि बट्नु।
अलिकति मलाई बुझ्न मन लाग्यो, जस्तो हिजो हल्दी के भयो होइन छोरीको, आज यो प्रोग्राम भयो, खास हिजो के के गर्नुभयो, हल्दीमा के के हुँदो रहेछ?
रमाइलो रमाइलो
खासमा त अब हल्दी भनेको एउटा चलिआएको चलन होइन, चलिआएको चलनलाई हामीले फलो गरेको, अब नबिर्स्यौँ होइन, देश विदेशमा भए पनि एउटा कल्चर त्यो सिस्टमलाई चाहिँ जारी राखौँ, जीवित राखौँ भन्ने उद्देश्यले त्यो गरेको हो। त्यस सँगसँगै त्यही रुल फलो गर्दै चाहिँ
जस्तो जापानमा अथवा भनौँ न अरू देशहरूमा पनि गुन्यो चोली गरेको भिडियोहरू खासै त्यति आएको देखिँदैन। हुन त भित्रभित्र गर्नुभयो होला, हामीलाई थाहा नभएको होला, तर हामी जापानमा यत्रो वर्षदेखि बस्दै आउँदाखेरि पनि गुन्यो चोली त्यो पनि सजी सजावट रूपमा साडी लगाएर चुरा लगाएर के के हो के के हो अब हामीले वर्णन गरेर त्यो शब्दले नै पुग्दैन। यो एउटा विशेष कार्यक्रमै हो। अब छोरी चाहिँ नि अब ठुली भइन्, छोरीलाई अब हामीले दिनुपर्ने जुन संस्कार छ त्यो दिएका छौँ जस्तो त लागेको छ। जस्तो नेपालमै गर्न पाएको हुन्थ्यो विदेशमा भन्दा भन्ने कुरा लागेन हजुरहरूलाई?
त्यो लाग्थ्यो, छोरीको र छोराको सँगै गर्ने कुरा भएको थियो। एक हिसाबले अब छोरी पनि ठुलो हुँदै गई एजको हिसाबले। अब पुर्खौली रीतिरिवाज अनुसार अब मिन्स हुनुभन्दा पहिलोभन्दा अघि चाहिँ एउटा भनौँ न एउटा पुर्खौ चलिआएको चलनलाई चाहिँ फलो गरिहालौँ, पछि अब के होला कसो होला होइन, त्यो चाहिँ परिपाटीलाई हामीले अँगालेको।
जस्तो म अलिकति तपाईँलाई सोध्न चाहेँ, छोरी त धेरै भएको छैन नेपालबाट आएको, तपाईँले जुन छोरी नेपालमा हुँदा भिडियोमा कुरा गर्नुहुन्थ्यो, छोरी कहिले जापान ल्याउन पाइएला भनेर गरेका ती कुराहरू पनि हामीले सुनेका थियौँ। अहिले तपाईँसँगै छोरी हुनुहुन्छ, छोरीको गुन्यो चोली तपाईँकै हातबाट आफू बसेको कर्मथलो जापानबाट गर्न पाउनुभएको छ, कस्तो अनुभूति भएको छ?
अब मेरो मुटुको टुक्रा अब सँगै भएको नै ठुलो कुरा हो एउटा कुरा। नानीलाई चाहिँ पहिला जापान ल्याउन चाहिँ एकदम गाह्रो भएको थियो कि, त्यही भएर चाहिँ यति
भिजा रिजेक्ट भएको थियो पहिला कि के थियो?
भिजा रिजेक्ट होइन, यस्तै पेपरको प्रब्लमको कारणले ल्याउन मिलेको थिएन। अनि अहिले चाहिँ अब कस्तो लाग्छ छोरी तिमीलाई?
म एकचोटि छोरीसँग पनि कुरा गर्न चाहन्छु, मेरो पनि प्यारो बहिनी हौ तिमी है, योभन्दा अगाडि पनि हामी भेटघाट भएको छौँ एकचोटि, याद छ?
याद छ।
याद छ। अनि आज यसरी गुन्यो चोलीमा दुबोको माला अनि यो साडीहरू अनि सबै ड्रेसहरू नेपाली कल्चरमा विदेशमा बसेर सबैले टिका लगाइदिँदाको अनुभव कस्तो भइरहेको छ अहिले?
राम्रो।
राम्रो भएको छ। याद थाहा थियो पहिला यस्तो गुन्यो चोली हुन्छ भन्ने?
थाहा थिएन।
थाहा थिएन, नेपालमा हुँदा थाहा थिएन। अनि अहिले यसरी साडीहरू लगाउँदा म त अलि ठुली भएँ कि जस्तो फिल हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन।
कति वर्ष भयो भनेर?
कति वर्ष कि भयो अहिले?
12।
12। उनले पढ्ने पनि यहीँ जापानमै हो अहिले?
पढ्ने
कतिमा पढ्छ नि?
अलिक सानो।
सान्यान्सु।
सान्यान्से। कतिको गाह्रो हुँदो रहेछ बहिनी नेपालमा पढ्दा अनि जापानमा आएर?
जापानै राम्रो लाग्यो।
जापान राम्रो लाग्यो नेपालमा भन्दा? अनि यहाँ जापानिज भाषा पनि बोल्न पर्छ, जापानिज भाषा पनि बोल्छौ?
खासै आउँदैन।
हो? इङ्ग्लिस बोल्छौ?
इङ्ग्लिस त आउँछ थोरै थोरै।
आउँछ। जस्तो तिमीलाई अहिले धेरैजनाले हेर्दै हुनुहुन्छ, गुन्यो चोली सबैले आशीर्वाद दिनुभएको छ तिमीलाई हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ के भन्न चाहन्छौ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आहा, कति स्विट छन्। हुन त अब यो संस्कार आमा बुवाले विदेशबाट दिँदै हुनुहुन्छ, अब यो संस्कार दिनु पनि पर्छ। विदेशमा बसेर विदेशी कल्चरमा बस्दाखेरि नेपाली बालबच्चाहरू छन्, विदेशमा पढे पनि नेपालको कल्चरमा बस्न सके भने पछि धेरै समयपछि नेपालमा जाँदाखेरि पनि उनीहरूले नेपालको कला संस्कृतिलाई जोगाउन सक्छन्, यही भन्न चाहन्छु। र आमासँग पनि म केही कुरा गर्न चाहन्छु। बिहानदेखि सोफामा नातिनीसँग सँगै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
एकदम भावुक भएको छु म त।
तपाईँ त रुनु पनि भयो अघि हामीले हेरेका थियौँ, के कारणले रुनु भएको?
खुट्टा धुँदाखेरि एकदम रुनु मन लाग्यो।
खुट्टा दुखो रे?
खुट्टा धुँदाखेरि मलाई रुन मन लाग्यो कि सानोबाट पाले हुर्काएको हो नि त यसलाई त।
खुट्टा।
अहिले त एक्कासी यहाँ अहिले त ठुलो भएपछि आयो नि त बाबा मम्मीसित। अब मैले छोडेर पनि जाँदैछु, त्यही भएर रुन मन लागेर।
तर यो त तपाईँको भाग्य पनि त हो नि, अहिलेको समयमा नातिनीको गुन्यो चोलीमा बिहानदेखि बेलुकीसम्म सँगै बस्नुभएको छ, खुट्टा धुन पाउनु भएको छ। यो मौका त कति हजुरआमाहरूले पाएका छैनन् कि जापानमा बस्ने, यो त सौभाग्य मान्नुपर्छ।
हो, सौभाग्य नै माने हो।
खुसी हुनुहुन्छ नि होइन?
एकदम खुसी।
कहिले जाँदै हुनुहुन्छ नेपाल?
म अब यो असार महिनाभरि बस्छु, त्यहाँबाट जाने हो।
धेरै
कसरी बस्न सक्नुहुन्छ होला यति रमाइलो यसरी
फेरि आउँछु नि,
धेरै इच्छा गर्छु नि।
फेरि आउँछु।
आउनुहुन्छ? जे होस्, छोरीको जवाइँको माया सधैँभरि रहिरहेको छ, हामीले देखेका छौँ। यो माया सधैँभरि रहिरहोस्। र जापानमा बसेर नातिनीको गुन्यो चोलीमा आज विशेष कार्यक्रम अब सम्पन्न हुँदैछ। तपाईँलाई हेर्ने जति पनि दर्शकहरूलाई अथवा तपाईँलाई चिन्ने नेपालका जति पनि हुनुहुन्छ उहाँहरूले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ आउने सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
किनकि अब मेरो नातिनीको गुन्यो चोलोमा आउनुभयो, सहभागी हुनुभयो, रमाइलो भयो, खानपिन भयो, त्यो सबै आशीर्वाद दिनुभयो, त्यो जस्तो ठुलो कुरो के छ र, होइन र? एकदम खुसी छु म, धेरै धेरै धन्यवाद दिन्छु।
र अलिकति अब म यता बुवा आमासँग जोडिन चाहन्छु। जस्तो पूजाजी भावुक हुनुभएको छ आज, त्यति बोल्न पनि सक्नुभएको छैन। छोरीको गुन्यो चोली यो विशेष कार्यक्रम हो, रमाइलो कार्यक्रम हो, तर किन भावुक हुनुभएको? तपाईँ त धेरै सुरु भएदेखिबाट नै भावुक जस्तो देखिनु भएको छ अनुहारमा।
यस्तो हो नि त, अब गुन्यो चोलो गरेपछि छोरी ठुली भयो जस्तो लाग्यो।
अब अझै छोरीलाई अरूको हातमा दिने समय पनि आउँछ, त्यो समय सम्झिँदाखेरि कसरी सकिन्छ होला त नि?
अब त्यतिखेर त बाँचिन्छ बाँचिन्छ।
एउटा भनौँ न, एउटा पछिको कुरा के होला कसो होला होइन, एउटा चाहिँ कर्तव्य एउटा जे होस् पुरा भयो कि भन्ने चाहिँ सोचिरहेको छु।
विदेशको ठाउँमा गुन्यो चोलीको 2 दिन लगाएर यो कार्य सम्पन्न गर्नुभएको छ, यो त्यति सजिलो काम पनि होइन जस्तो लाग्छ।
होइन।
अनि एउटा संस्कार दिनु बुवा आमाको कर्तव्य पनि हुन्छ, त्यो कर्तव्य तपाईँहरूले पुरा गर्नुभएको छ। पक्कै पनि तपाईँहरूको यो कार्यले अरू जापानमा बस्ने नेपालीहरूले पनि होइन गुन्यो चोली एउटा संस्कार, विवाह, व्रतबन्ध हाम्रो समाजमा जुन चलेको छ त्यो गर्नुपर्छ भन्ने पक्कै पनि एउटा राम्रो सन्देश जानेछ भन्ने अपेक्षा राखेको छु। अब अन्तिममा आइएको छ होइन, अब आज बिजी पनि हुनुहुन्छ, यस्तो बिजीको समयमा हामीलाई टाइम दिएर केही कुराहरू राखिदिनु भएको छ, त्यसलाई पनि धन्यवाद दिन चाहन्छौँ।
हजुर
र अन्तिममा के भन्न चाहनुहुन्छ, तपाईँबाट सुरुवात गरौँ।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो समय टाइम खर्चेर हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, यही नै छ खुसीको कुरा होइन। आशीर्वाद दिनुभयो, माया देखाइदिनु भयो, यही नै छ। पछिसम्म माया देखाइदिनु होला। हस्, यति छ कुरा।
र पूजाजीसँग पनि अन्तिममा आइएको छ, उहाँ त्यति बोल्नु भएको छैन आज, हुन त खुसी पनि छ। अब छोरी ठुली भई, अब छोरी अब केही वर्षमा फेरि अरूकै हातमा दिनुपर्छ कि भन्ने पनि लागिरहेको होला। त्यो सबैको एउटा रीतिरिवाज चलिआएको परम्परा गर्न पनि पर्छ। केही भन्न चाहनुहुन्छ? अन्तिममा आइएको छ।
म त मेरो छोरीलाई चाहिँ शिरमा राखेको हो। अब यस्तो के मैले गुन्यो चोलो गर्नु कारण के हो भने अझै पनि के छोरी र छोरामा एकदम भेदभाव हुन्छ नि त। अनि छोरीलाई पनि कस्तो मान्यता दिएर यस्तो हुन्छ नि, जे भयो नि छोरीको लागि यस्तो खुसियाली मनाएको भनेर त्यो देखाउन पनि मन लागेको कि, आफ्नो त्यो सेलिब्रेट गर्न खोजेको के। अब छोरी पाउने मान्छे भाग्यमानी, अब छोरा मान्छे पाउने अलैँचिना भन्ने त्यो हुन्छ नि, के अरे यो काट्दिनु ल। छोरी पाउने मान्छे एकदम भाग्यमानी हुन्छ नि भन्छ नि, तर त्यो चाहिँ मुखले मात्रै भन्ने क्या, तर गरेर चाहिँ नदेखाउने। तर हामीले चाहिँ शिरमा राखेर यो सब गरे हो के।
तपाईँको पालामा यस्तो भयो कि भएन गुनियो चोली?
मेरो त बिहा पनि भएन, बिहा पनि राम्रोसँग
भएन। तपाईँहरूको लभ म्यारिज हो है?
मेरो लभ म्यारेज
होइन, लभ बिहा त गरेको कि, तर यस्तो भएन कि।
भएन, बिहा गरिएन।
यस्तो तरिकाले चाहिँ बिहा गरिदिएन, लभ म्यारेज चाहिँ।
अलिकति तपाईँ हुन त अब यो अलि छुट्टै प्रसङ्ग जान सक्ला, तर अब भेट भएको बेलामा पछि फेरि यस्तो कार्यक्रम नहोला। तपाईँ जापान तपाईँ आएर उहाँलाई बोलाउनु भयो होइन, कि उहाँ पनि जापानमै हुनुहुन्थ्यो?
पहिला म आएँ, म आएपछि होइन पहिला म आएँ, म आएपछि अनि उसलाई चाहिँ 4 वर्षपछि अनि उसलाई लिएर 4 वर्ष, 4 वर्षको ग्यापमा बल्ल उसलाई चाहिँ बिहा।
ए कति 4 वर्षको लभ हो? ए भनेपछि गुनियो चोलीहरू केही त्यस्तो
केही नि भएन त्यस्तो। अब छोरी अब हुर्किँदै थिएँ, अब त्यस्तो सोच विचार नि भएन। अनि विदेश आइयो, विदेश आएपछि अब के गरौँ न, एउटा रीतिरिवाज कल्चरलाई होइन नबिर्स्यौँ, माया गरौँ भनेर चाहिँ त्यही हेतुले चाहिँ
जस्तो अब छोरा पनि ठुलो भइसकेका छन्, छोरालाई पनि अब होइन यहीँ गरौँ भयो भन्ने पनि हुनसक्छ। मम्मी अब जति बेला पनि आउन मिल्ने नेपालबाट फेरि होइन, हुन त नेपालमा पनि अब परिवारै सबै यतै भइसकेपछि के नेपाल जानु भन्ने पनि धेरैको हुन्छ कि।
हजुर हजुर हजुर
के छ छोराको?
होइन यस्तो हो, अब छोरा र छोरीको सँगै गराउँदाखेरि कस्तो के हुँदो रहेछ नि, नेपालमा बस्नुभएको आफन्तहरूले फेरि गुनासो बढी पाउनुहुन्छ कि छोराछोरीको सबै कार्य विदेशमै भ्याइस, नेपाललाई केही भएन भन्ने हुन्छ। एउटा त्यो हिसाबले गर्दाखेरि छोरीलाई चाहिँ यहाँ गरिदिएर छोरालाई चाहिँ नेपालमा अब गएको बेला होइन, अब उमेर पनि हुँदैछ, बल्ल 6 वर्ष भयो उमेर भएपछि अब नेपालमा अब आफन्तहरू राखेर सबैलाई खुसियाली बनाएर त्यो हेतुले चाहिँ छोरालाई चाहिँ नेपालमा गरौँ कि भनेर अहिलेलाई चाहिँ नगरे।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सायद बिहानदेखि भोको हुनुहुन्छ होला, अब खाना खाने समय पनि भएको छ, धेरै समय लिगिनँ। दर्शकवृन्द, आज हामीले यो विशेष भिडियो तपाईँहरूलाई प्रस्तुत गर्नुको कारण विदेशमा बसेका नेपालीहरू पनि आफ्नो कल्चर, आफ्नो संस्कृति बिर्सिएका छैनन्। विदेशमा भए पनि नेपालको माया छ, नेपालको कला संस्कृतिलाई जगेर्ना गर्नको लागि आफ्नो ठाउँबाट प्रयासहरू गरिरहेका छौँ। अन्यथा नसम्झिनु होला, नराम्रो नसोचिदिनु होला, सकेसम्म राम्रो सन्देश दिउँ भन्ने हिसाबले हामीले यो भिडियो तपाईँहरूलाई प्रस्तुत गरेका छौँ। अन्तिममा म एउटा मात्रै कुरा भन्न चाहन्छु, हाम्रो गुन्यो चोलीको यो विशेष कार्यक्रममा सिना रानीलाई सबैजनाले आशीर्वाद दिनुहोला र यो भिडियो धेरैजनासम्म पुर्याइदिनु होला भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।